सो वेल गाइस, बहिनीको लागि स्पेसल छ है आज बन्यो हो।
सो
मासु खाँदैछ है, विङ्स खाँदैछ। फाइनली बहिनी आइसकेको छ। आज भने चाहिँ हाम्रो भाइलाई निकालिदिएको भ्लगमा ल।
दादाको बिहामा चाहिँ यहाँ गेटमा फुल फुलेको बेलामा बिहा गर्नुपर्छ ल दादा।
ए गेटमा हे। मम्मीलाई चाहिँ 16वटाले चिली हेरेँ होइन, तिन बारुलाले।
के हो?
मिठा मम्मीले मिठा मागी मिठा ल्याइदिएको नि, एक वटा मात्रै बनिरहेको र।
चिप्स भन्दैछ।
सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। र आज भने दुःखको कुरा के भन्दाखेरि लड्यो स्वस्थानी फुल हाम्रो है, हेर्नु नि धुप्पीको बोटमा थियो सब। अब यो पनि काट्ने हो, then त्यो पनि काट्ने हो, अलिक उघारो हुन्छ। र तपाईँहरूले यहाँको भ्यू देख्नु पाउनुहुने छैन भोलि पर्सि है। स्वस्थानी फुल दामी फुलेको भ्यू हुन्थ्यो। र त्यो पानी पनि हिजोदेखि परेको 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 छ। र बहिनी भने कहाँ गएको नि? ए स्कुल जान्छ साँच्चै, बिर्सेछु। स्कुल है, स्कुल जान्छ गाइस, स्कुल होइन स्कुल।
भाइ
यहाँ चाहिँ छ हाम्रो नाम्चीको माइजूको लागि राखिदिएको है। यो चाहिँ हो स्वस्थानी फुलको बिरुवा बनाइदिएर।
भाइ त्यो लगेर यहाँ छ, यहाँ पनि छ, थुप्रो राखेको छु मैले योपालि।
हामी चाहिँ बेच्दैछौँ है,
बारीमा पनि रोपेको छु मैले पर, होइन?
किन्ने नि आउनु होला नि।
यस्तो हुन्छ नि त्यो काटेर त्यो पलाएपछि उँभो हाल्दा नि त हुन्छ नि त्यो। त्यसलाई नै उम्रेपछि गेट बनाउँदा हुन्छ त भाइ, यो आइरहन्छ।
गेट बनाउनु के छ र, अति सजिलो छ त।
यसै खपखप दुईटा गाडी, खपखप दुईटा, अन्त माथि दुईटा खप।
अब बिहा हुनुपर्छ भन्ने पनि छैन गेटको लागि, दामी देख्छ नि त।
कस्तो मन परिरहेको थियो योपालि त लास्ट।
त्यो योपालि लास्ट राख्ने प्लान भएको थियो तर छैन।
तर यो त यता आउँदैन घरमा।
दादाको बिहामा चाहिँ यहाँ गेटमा
ए गेटमा हे।
फुल फुलेको बेलामा बिहा गर्नुपर्छ ल दादा।
गफ नदे गफ तेरो। यहाँ एटिएमबाट पैसा निस्केको अवस्था
20 रुपियाँको ल्याउनु हो।
राम्रो छ नोट। बिहान बिहानै भनेपछि मम्मीले टिपेर ल्याउनु भएको छ सब्जी है त, हाम्रो बारीमा फलेको सब्जीहरू, टमाटर। र फिलहाल भने चाहिँ हाम्रो बिहानको खाना खाने समय भइसकेको छ है। र आज भने छ गाइस यहाँ अचार है, then यहाँ छ करेला आलुको सब्जी, मुन्टाको सुप, झोल, यति नै छ है। अब खानुपर्छ। र मम्मीले भने अचार लुकाएको छन् गाइस बेलुका।
कानमा हेर्ने
मम्मीको कान गाइस रातो भएको अवस्था।
हात हेरेर यहाँ कत्रो भएको छ।
मम्मीलाई चाहिँ 16वटाले चिली हेरेँ होइन, तिन बारुलाले। ए
गोटाको बढी
अब सिलाउनु पर्दैन फेरि होइन, के के हो, टिटी लाउनु पर्दैन नि त है।
त्यति लाउनु पर्ने।
पानी भने चाहिँ परेको परेकै छ बाहिर हो। र म भने चाहिँ हाम्रै भ्लग हेर्दै बसिरहेको छु है।
गाडीमा बाटो पोखरा पानी डल्लै पठाइसक्नु भएको छ है।
हाम्रो पहिलाको भ्लगहरू थियो नि युट्युबमा हेर्दैछु है त। यो I think उहिलेको पहिला पहिलाको हाम्रै आफ्नै भ्लग हेर्दै बसिरहेको छु कि होइन। त्यो I think 2 years अगाडिको भ्लगहरूलाई सायद है। हेर्नु नि कति सानो थियो बहिनी है, एकदम रमाइलो लाग्दछ कि पहिला पहिलाको भ्लग हेर्दा आफूलाई नै।
अल राइट गाइस है,
फाइनली पानी रोकेको जस्तो भइरहेको छ, त्यसै कारण म जाँदैछु है। हुन्छ हाम्रोमा छाता पनि छ तर मलाई खासै बोक्न मन लाग्दैन। ल एउटा यस्तो खालको त्रिपल लिएर आउँछु। र बाबाले भने चाहिँ पानी यहाँ भिज्दै यहाँ सफा गर्नुहुँदै थियो हो, छन् पनि सफा गर्दैछन् पनि। अनि करेला फल्दैछ यहाँ पनि है। कहाँ छोडेछ दुम्सीले काँडा? सो गाइस दुम्सीको काँडा भेटाएको अवस्था हाम्रोमा है।
मेरो यहाँ घोच्यो कि
दुम्सीले हातमा घोच्यो।
घोच्यो,
आम्मामा दुम्सीको काँडा पनि ठुलो रहेछ नि त, हेर्नु नि। दुम्सीको काँडा है सायद कुकुरहरूलाई।
मुखमा चेपिराख्नुपर्छ कि दबाई हुन्छ।
के चाहिँ के को मुखमा चाहिँ दबाई हुन्छ? यो पनि सारेर काटिदिनु पर्थ्यो यो नि करी पत्ता। यो चाहिँ करी पत्ताको बोट है। बिरुवा कति छ?
यो माइला अङ्कलले दिएको कटर चम्पा
माइला अङ्कलले दिएको करसम्पा होइन।
बनाइसकेको छ।
फर्स्टमा अलिकति टाइम लाग्दछ अब यो हुनु नि, त्यहाँदेखि छिटो हुँदो रहेछ, अग्लो हुँदो रहेछ। सबै बाबाले सफा गर्नुभएको, यहाँ वरिपरि उखाल्नु भएको छ। र यो चाहिँ म क्लास 6 हुँदाखेरि रोपेको स्टिल छ के। फेरि पानी आउनु सुरु भयो यार। ओए ओए झन्डै लड्यो यार। बुइ लडेको भए त हेर्नु ढुङ्गै ढुङ्गा छ, बिजोक हुन्थ्यो त अन्त। स्लिप मात्रै भएको। फिलहाल भने चाहिँ म गाडीमा छु, देख्न सक्नुहुन्छ हजुरले है। र कहाँ गएको भन्दाखेरि चाहिँ हावा कम्ती छ कि एउटा टायरमा हावा हालिराख्नु भनेर गएको। मैले सामान चाहिँ ल्याइसकेको छु र मैले दोकानको चाहिँ देखाएन भिडियो है, फ्रीमा प्रमोसन गर्न मिलेन नि त होइन, पैसा दिएको हो प्रमोसन गर्दै भिडियो गर्दै हिँड्नु त होइन भने। र त्यो यहाँ सामानहरू छ, त्रिपलहरू छ है। हेर्नु नि हाम्रो गाडी राख्ने जग्गाको बाटो नि यस्तो छ कि अगाडिपट्टिको टायरमा हावा कम्ती रहेछ नि त। म भने चाहिँ ओडा आइसकेँ होइन सामान बोकेर। हेर्नु नि, तर मम्मी बाबा र बहिनीको लागि मिठाई ल्याइदिएको थिएँ, त्यो बाटोमै झरेछ कि, त्यो लिनु गएको हो भने चाहिँ सिकसिक लाग्दो छ भुइँ। फेरि हेर्नु नि पानी पानी छ के, कहाँ झऱ्यो होला अब हो। अरू सामान चाहिँ ल्याएछु, त्यो चाहिँ छोडी पठाएछु।
कस्तो अचम्म अरे यार। हेर्नु नि, म चाहिँ यस्तो बाटो हुँदै आएको होइन, कहाँ छोडी पठाएँ नि भगवान्। जिन्दगीमा सोचे यस्तो केही हुँदैन है। ऊ उफ, यहाँ झरेछ है, देख्न सक्नुहुन्छ हजुरहरूले। हाय हो, धन्न पायो। अघि मम्मीले चाहिँ हिँड्ने बेलामा चाहिँ मिठाई ल्याइदियो भन्नुभएको थियो नि त।
के हो?
मिठाई मम्मीले मिठाई मागि मिठाई ल्याइदिएको नि। एक वटा मात्रै बनाइराख्ने एउटा।
चिप्स भन्दैछ।
अन्त चिप्स भुजा मन पर्दैन अब यो त भुजा त
उयो सानो छ, म खलेछ।
हुन्छ नि।
खान्न होला हौ।
र बाई the way guys, यहाँको पाक्कु पारेछ नि, म एकछिन सामान लिनु गएको हो, पाक्कु पारिहालेछ नि हेर्नु है भित्ता। अब चाहिँ हाम्रो स्वस्थानी फुल फुल्दैन गाइस। हेर्नु नि, यसले नानी बोलाएको है, ऊ लगिदियो होइन, अब नानीलाई लगिदियो होला है। माकुरा के छ किरा है। ओइ नानी, नानीलाई बोलाएको हेर्नु नि। ओ नानी कहाँबाट निस्किन्छ?
माकुरा।
माकुरा हो। आयो है, आयो है, हाम्रो घरमा आयो है। सो फाइनली बहिनी आइसकेको छ। आज भने चाहिँ हाम्रो भाइलाई निकालिदिएको भ्लगमा ल।
भाइलाई करेन्टल दिनु न।
गरेन्डल गरेन्डल किन्ने गरेन्डल एकछिन पर्ख भाइ, गरेन्डल दिनुहुन्छ अरे। सो गाइस, अब खाइन्छ गरेन्डल। म चाहिँ नखाने, भाइलाई दिने हो। तिमी लु, तिमीलाई यहाँ के देखेँ युनिक उपर
सफा।
हो त? केस चाहिँ कसले काट्यो उस भाइको? ह्यान्डसम देखिरहेको छ साँच्ची त। उयो सरम लागेको। जाऊ ल, बिस्तारै जाऊ ल। हुन्छ, बाई बाई। त्यसो मम्मीले भने चाहिँ त्यो भाइहरूको लागि टिप्दिँदैछ है। ए केटाकेटीहरूले काँचो खाएर है, काँचो मिठो हुन्छ कि पाकेको मिठो हुन्छ भाइ? काँचो मिठो हुन्छ है। यति यो स्कुलको उमेरमा त क्या मिठो हुन्छ त बहिनी। के छ भने भन्नु भन्ने के यस्तो नि तैँले के ल्याइस्?
मैले केही ल्याएन।
अब चाहिँ हाम्रोमा गाइस यो देख्नुहुन्छ नि हजुर, यो नि काट्ने हो, किन भन्दाखेरि यो लड्ने चान्सेस हुन्छ नि त, त्यसै कारण यो पनि काट्ने हो। अन्त अलिक उघारो हुन्छ।
हेलो एभ्रिवान है। सो म भने चाहिँ है आफ्टर अ लङ टाइम मैले चाहिँ भ्लग गरिरहेको छु है। र लङ टाइम बाद चाहिँ प्रनिसाको एन्ट्री भइसकेको छ होइन भ्लगमा है। र हजुरहरूले देख्न सक्नुहुनेछ हाम्रोमा चाहिँ स्टिल पानी परिरहेको छ। हजुरहरूकोतिर के कस्तो छ मौसम चाहिँ है? सो हाम्रोमा भने चाहिँ पानी परिरहेको छ र मकै भने चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ खाने बेला चाहिँ मकै भइसकेको छ, हामी चाहिँ खाँदैछौँ। तर हाम्रो घरमा हुन्छ नि मकै चढाएर मात्रै खाने, मतलब चढाएर मात्रै बाबाले चाहिँ चढाएर मात्रै खानुहुन्छ नि त मकै, त्यसै कारणले चाहिँ बाबाले चाहिँ खानु भएको छैन। हामीले चाहिँ पोल्दै बुट्दै भए पनि खाइरहेको छौँ मकै है। आज भने चाहिँ मेरो स्कुलको सेकेन्ड डे थियो गाइस, एकदमै राम्रो भयो है। आफ्टर समर भ्याकेसन लागेको नि त सेकेन्ड डे भयो र एकदमै मजा आयो, एकदमै मजा आयो गाइस होइन। आज चाहिँ स्टुडेन्ट्स कतिजना थियो भन्दाखेरि आज चाहिँ 20जना मात्रै थियो क्लास 10मा है। र म्यामहरूले पढाउनु भयो, म्यामहरूले सरहरूले पढाउनु भयो है।
सो भर्खरै मात्रै 8 किलो कुखुराको अर्डर आएको छ है, तर माथि पुऱ्याइदिनु पर्ने अरे दोकान घरसम्म हाम्रो सरोजा भाउजूको सामान चाहिँ। सो गाइस कुखुरा चाहिँ यहीँ छ है, तिनवटा छ। अब पुऱ्याइदिँदैछु मैले भने है। निस्किन्छ त तपाईँ। सो वेल गाइस, बहिनीको लागि स्पेसल छ है आज बन्यो हो। मासु खाँदैछ है, विङ्स खाँदैछ, यहाँ पनि छ। र मेन चाहिँ गाइस यहाँ छ कर्सी मर्सी, मेरो फेभरेट है। म चाहिँ एक चरण निदाएको छु, भर्खर उठेको, उठाउँ बन्द। सो यता हुन्छ मम्मी, यता बहिनी, यता म है।
गाइस खानु नि भन्नु,
बाबा चाहिँ अब अघि खाना पनि सुत्नु होला हो। खै
आज नेट पनि चलेन है मोबाइल
खानुहोस् गाइस तपाईँहरू।
हुन्छ, अलिअलि चलिरहेको छ।
चलेछ।
सो गाइस कस्तो दामी देखिरहेको छ हेर्नु, खुवाउँ खुवाउँ लाग्दो है।
त्यो त म।